नमस्कार। मिथुन राशि भएका महानुभाव अनि व्यक्तित्वहरूका लागि 2082 साल नयाँ वसन्त, नयाँ पालुवा, नयाँ प्रकृतिको रमजङसँगै मिथुन राशिले कस्तो रङमा परिणत गर्दछ अथवा शुभ या अशुभ के कस्तो फलहरू प्राप्ति हुने गर्दछ त वैशाखको महिनामा मिथुन राशिलाई एकदम लाभकारी समय रहेको छ कि तपाईलाई अमृततुल्य समय रहेको छ कि र तपाईको लागि केही अप्ठ्यारो स्थिति आएको छ अथवा शुभ छ भने शुभतालाई बढाउनको लागि कस्ता कार्यहरू गर्ने, अशुभ छ भने अशुभतालाई न्यूनीकरण गर्नका लागि कस्ता कार्यहरू गर्दै जाँदाखेरि वैशाखको महिनालाई हामीले शुभमा परिणत गर्न सक्दछौँ। हुन त मिथुन राशि भएका व्यक्तिहरूलाई एकदम लाभकारी समय रहेको छ। सुनमा सुगन्ध, लाभमा लाभान्वित हुने समय पनि विशेष गरेर बनिरहेको छ। जुन मिथुन राशि भएका व्यक्तिहरूलाई चैत्रको महिना त्यति लाभकारी सिद्ध रहेको थिएन भने र यो समय जुन वैशाखको महिनामा पनि विशेष गरेर लाभकारी रहेको छ। एकदम समात्ने हाँगा र चढ्ने डाली सबै कुराहरूले परिपूर्णता भएको राशिको रूपमा पनि विशेष गरेर लिइने व्यक्तिको रूपमा पनि लिइने गर्दछ। र व्यापारी वर्गको लागि त झनै खुसीको खबर रहेको छ र व्यापारहरूलाई एउटा प्रतिस्पर्धाको रूपमा अगाडि बढाउन सकिनेछ। मिथुन राशि भएका व्यक्तिहरूलाई एकदम लाभकारी समय सिद्ध रहनेछ, किनकि देव जुन सूर्यनारायण भने तपाईको एकादश भावमा बसेका छन्। एकादश भाव भनेको लाभ भाव हो। लाभ भावमा ज्ञानका कारक, बुद्धिका कारक, शिक्षाका कारक अनि सुखका कारक ग्रह बृहस्पति गएर बस्यो भने अवश्यमेव हामीलाई व्यापारहरूमा लाभ, विद्या क्षेत्रहरूमा सुख र हामीले स्मरण गरेका कार्यहरूमा परिपूर्णतामा परिणत भने अवश्यमेव गर्न सक्दछन्। यसमा कुनै पनि सन्देह अनि शङ्का कसैले पनि मान्नु पर्दैन मित्रवर्गहरू। अत्यन्त लाभकारी रहेको छ मिथुन राशि भएका व्यक्तिले र मिथुन राशि भएका व्यक्तिले अन्तिमसम्म अवश्यमेव हेर्न पनि नछुटाउनु होला मित्रवर्गहरू। केही नराम्रो पनि हुन सक्दछ। सूर्यनारायणले त राम्रो गरे अथवा राम्रो फल रहेको छ र अन्य ग्रहहरूको तारतम्य के कस्तो रहेको छ त? सबैले एउटा धन मात्रै खोजिरहेको, धनको चाह मात्रै भएको व्यक्ति पनि नहुनु होला र कसैले जागिर खाने सोच होला, कसैको विदेश जाने सोच होला, कसैले कृषि कार्य गर्ने सोच होला, कसैले टेक्निकल क्षेत्रहरू, ओभरसियर क्षेत्रहरूमा पढ्ने सोच होला। हो, हरेक व्यक्तिहरूका हरेक सोच भए जस्तै गरेर हरेक व्यक्तिहरूलाई प्रभाव पार्ने ग्रहहरूको पनि प्रतिफल अलग अलग नै रहिरहने गर्दछ। त्यसै कारणले गर्दा मिथुन राशि भएका तपाई महानुभावहरूले यो भिडियोलाई स्किप नगरेर अन्तिम समय हेर्नुहोला। र त्योभन्दा पहिले यदि च्यानलमा नयाँ हुनुहुन्छ भने अवश्यमेव सब्स्क्राइब गरेर भिडियोलाई एक लाइक पनि गर्न नभुल्नुहोला। र तपाईले यो विषयवस्तु, यो भिडियो कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त कमेन्ट बक्समा कमेन्ट पनि गर्न नभुल्नुहोला मित्रवर्गहरू। र मिथुन राशि भएका व्यक्तिहरूलाई अत्यन्त शुभ फल प्रदायक समय रहेको छ। मंगल ग्रह तपाईको धन भावमा गएर बसेका छन् र तपाईको नासिएको धन, हराएको धन पनि प्राप्ति गर्नेछ र तपाईले शत्रुले पनि तपाईको धन लगेर गएको छ भने शत्रुहरूबाट पनि छिनालेर धनलाई प्राप्ति गर्ने एउटा आँट र हिम्मत बोकेको राशिको रूपमा अथवा फल प्राप्ति गर्ने समय विशेष गरेर लिन सकिन्छ वैशाखको महिना मिथुन राशि भएका व्यक्तिलाई। र त्यस्तै गरेर चौथो अनि सुख भावमा केतु ग्रह गएर बसेको छ। केतुले सुख प्राप्ति गर्नेछ, आनन्द प्राप्ति गर्नेछ र केतुले हरेक प्रकारका क्षेत्रहरूमा विश्वास दिलाउनेछ र कृषि पेसाहरू, कृषि कार्यहरूमा आबद्ध भएको व्यक्तिहरूलाई कृषिहरूमा पनि मनोज्ञ रूपमा आम्दानी दिनेछ र गाडी वाहनको सुखहरू प्राप्ति गर्ने पनि विशेष गरेर रहिरहने गर्दछ। हरेक क्षेत्रहरूमा कार्यशीलता अनि गतिशीलतालाई परिवर्तन गर्दै अगाडि बढेको खण्डमा भने मिथुन राशि भएका व्यक्तिहरूले भने वैशाखको महिनामा विशेष गरेर चमत्कार अवश्यमेव गर्नेछ मित्रवर्गहरू। केतु ग्रह चौथो स्थानमा आउनु अत्यन्त राम्रो। मातृसँगको माया प्रेम, मातृत्वको भाव, मातृत्वको स्वभाव सबै कुराहरू व्यक्तिहरूमा परेर गइरहने भएको कारणले गर्दा अत्यन्त लाभकारी समय भने विशेष गरेर रहिरहेको छ। र पाँचौं भावमा चन्द्रमा व्यक्ति अलिकति भावुक रहने गर्दछ र प्रेममा अलिकति व्यक्तिहरू मन्दगामी, मन्द परिस्थितिगामी पनि विशेष गरेर रहनेछ भने प्रेम क्षेत्रहरूलाई पनि अगाडि बढाउन सकिनेछ। साथै शिक्षा क्षेत्रहरू, विद्या क्षेत्रहरू र राजनीतिक क्षेत्रहरूमा विद्या क्षेत्र जुनसुकै भए तापनि, चाहे टेक्निकल होस्, चाहे साइन्स होस्, चाहे म्याथ होस् अथवा जुनसुकै विषयहरूमा पनि अध्ययनरत व्यक्तिहरूका लागि भने लाभकारी समय भने मिथुन राशि भएका व्यक्तिलाई विशेष गरेर बनिरहेको छ। पाँचौं स्थानमा चन्द्रमा हुनु मनलाई चञ्चलताबाट निवृत्ति प्राप्ति गरेर मनलाई एकाग्रता प्राप्त गरेर शिक्षाका मार्गहरूलाई परिपूर्णतामा दिलाउन सक्ने स्थिति पनि विशेष गरेर मिथुन राशि भएका व्यक्तिहरूलाई विशेष गरेर रहिरहेको छ। र छैटौं भावमा मंगलको राशि ऊर्जाशील राशि रहेको छ। शत्रुहरूलाई नाश गर्न सक्ने, रोग ऋण रिपु शत्रुहरूबाट उन्मुक्ति प्राप्ति गर्ने योगहरू पनि विशेष गरेर बनेको छ भने पारिवारिक सुखहरू, पारिवारिक ज्ञानहरू विशेष गरेर बढेर जाने, स्त्री सुखहरू र आफ्नो व्यापार व्यवसायहरू र दैनिक आफूले कसरी आफ्नो जीवनलाई परिवर्तन गर्नुभएको थियो अथवा परिवारको लागि सुखी दिलाउन सक्नुभएको थियो, आफ्ना सन्तानहरूलाई कसरी खुसी दिलाउन सक्नुभएको थियो, त्यही क्षेत्रहरूलाई गतिशीलताहरूमा अगाडि बढाउँदै जानुभयो भने तपाईँको लागि राम्रो रहनेछ भने आठौं भावमा शनि ग्रहको राशि पनि विशेष गरेर बनेको छ। र आठौं भावमा शनि ग्रहको राशि परेको कारणले गर्दा तपाईँले अलिकति केही चोटपटकहरूका योगहरू पनि बन्न सक्दछन्, दुर्घटनाहरू बन्न सक्दछन्, अलिकति मान सम्मानहरूमा कमी विशेष गरेर रहन सक्दछ, सावधानी पनि रहनुहोला। र सम्भव हुन्छ भने शनि ग्रहको लागि केही हल्का शनिबार पारेर केही कालो वस्त्रहरूलाई दान गरिदिनु भने तपाईँको लागि अत्यन्त उत्तम अनि लाभकारी भने सिद्ध रहिरहनेछ मित्रवर्गहरू। र त्यस्तै गरेर नवम भावमा शुक्र ग्रह गएर बसेको छ। हरेक प्रकारका सुखहरू प्राप्ति गर्ने, गाडीको सुखहरू प्राप्ति गर्ने र सबैसँग एउटा प्रेम भावले बोल्न सक्ने, एउटा धर्मलाई एउटा प्रेमसँग जोड्न सक्ने र प्रेमलाई एउटा धर्मसँग जोडिने, नबस्स बाँस नबस्स बाजुरी भने जस्तै गरेर सबैतिरहरूलाई एकरूपताहरू विशेष गरेर जोडेर लिन सक्ने स्थिति भने मिथुन राशि भएका व्यक्तिहरूलाई विशेष गरेर बनिरहेको छ। लाभमा लाभान्वित हुने, सुनमा सुगन्ध प्रदान गर्ने योगहरू विशेष गरेर बनिरहेको छ मित्रवर्गहरू, जुन मिथुन राशि भएका व्यक्तिलाई भने। र त्यस्तै गरेर कर्म क्षेत्र, धर्म क्षेत्रमा त शुक्र छ, धार्मिक कार्यहरूतिर विशेष गरेर जानेछ। भोग विलासिताका क्षेत्रहरूमा रोग भोग शोकतिर विशेष गरेर अलिकति शौखिन बन्नेछ भने त्यस्तै गरेर कर्म क्षेत्रमा शनि ग्रह, कर्मलाई गतिशीलतामा परिणत गर्न सकिने होइन। सरकारी जागिरका क्षेत्रहरू, सरकारी जागिरका मार्गहरूलाई अलिकति कमी मात्रामा रहिरहनेछन् भने राहुले पनि अलिकति सरकारी जागिरका क्षेत्रहरूमा प्रमोसन गर्नको लागि अलिकति गाह्रो अनि अप्ठ्यारो स्थिति भने प्रदान गरिरहनेछ। र बुध ग्रहले भने वाणिज्य क्षेत्र, जहाँ धनको कारोबार हुन्छ, जहाँ धनको संग्रह हुन्छ, जहाँ स्त्री जातिहरू विशेष गरेर बाट सम्मानहरू प्राप्त गरिन्छ र ती त्यस्ता ठाउँहरूमा गरिरहेको लागिरहेको कार्यहरूमा एकदम प्रशंसनीय कार्यहरू हो भनेर एउटा उदाहरण पनि तपाईँको विशेष गरेर बन्नेछ भने त्यस्तै गरेर आय क्षेत्रमा सूर्य ग्रह गएर बसेका छन्। आय क्षेत्रमा सूर्य ग्रह हुनु भनेको तपाईँको आर्थिक स्तर सुदृढ बनेर जानु हो, तपाईँले मान सम्मानहरू प्राप्ति गर्नु हो र तपाईँले नराम्रो काममा अथवा अरूले गरेर तपाईँ फसिरहनु भएको थियो भने त्यहाँबाट उन्मुक्ति प्राप्ति गर्नु हो र सत्यलाई सत्यमा साबित गर्नु तपाईँको मूल परम कर्तव्यको रूपमा पनि मिथुन राशि भएका व्यक्तिहरूलाई विशेष गरेर लिइरहने गर्दछ। र एकादश भावमा गएर बसेका सूर्यनारायण अनि उच्च राशिमा भएका सूर्यनारायणले भने उच्च सफलताहरू, उच्च ज्ञान विशेष गरेर तपाईँलाई प्रदान गर्दै जानेछन्, मान सम्मानहरू दिलाउँदै जानेछन् र जीवनहरूमा अलिकति तपाईँ परिवर्तनशील अनि गतिशीलतालाई अलिकति परिवर्तन गर्नुपर्ने हुने गर्दछ। र तपाईँ पर मिनेट 200 पाइला हिँड्नुहुन्थ्यो भने 400 पाइला हिँड्ने गतिलाई बनाउनुहोस्। दिनमा एक पटक पाठ पढ्ने गर्नुहुन्थ्यो भने दुई पटक पाठहरू गर्ने गर्नुहोस् र त्यस्तै गरेर तपाईँको प्रगति अवश्यमेव सुनिश्चित रहेको छ अथवा प्रगतिहरू अवश्यमेव भइरहनेछ मित्रवर्गहरू। र त्यस्तै गरेर द्वादश भावमा देवगुरु बृहस्पति गएर बसेका छन् र द्वादश भावमा गएर बसेका बृहस्पतिले तपाईलाई अस्पतालसम्मको यात्राहरू पनि, बेडसम्मको यात्राहरू पनि नहोला भन्न सकिँदैन। तर तपाईमा प्राप्ति भएको एउटा ब्रह्मत्व, एउटा ब्रह्मचर्य, ब्रह्मज्ञान अलिकति नासिएर जान सक्दछ। शरीरमा रोग दुःखहरू पनि विशेष गरेर बढेर जान सक्दछ भन्ने जस्ता आदि विविध कुराहरू पनि रहिरहेको कारणले गर्दा तपाईलाई भने समग्र हिसाबले मिथुन राशि भएका व्यक्तिहरूलाई वैशाखको महिनामा लाभकारी समय भने विशेष गरेर रहिरहेको छ। सूर्यनारायण बलवान रहेका छन्। देवगुरु बृहस्पति कमजोर भए तापनि सूर्यनारायण बलवान भएपछि आत्मबल व्यक्तिको रहेको छ भने कठिन भन्दा कठिन कार्यहरू पनि सुलभ रूपमा अथवा सफलतामा परिणत दिलाउन सकिने भएको कारणले गर्दा अत्यन्त लाभकारी समय रहेको छ। जागिरहरू प्राप्ति गर्ने, जागिरहरूमा प्रमोसन हुने जस्ता विविध विषयहरू र तपाईले जुन क्षेत्रमा अध्ययन गरेका र जुन क्षेत्रहरूमा तपाईको अनुभव रहेको छ, जुन क्षेत्रहरूमा तपाईको विचारहरू रहेको छ, त्यो विचारशील अनुसार गतिशीलता अनुसार अगाडि बढेपछि अवश्यमेव मिथुन राशि भएका व्यक्तिले पनि 2082 साल वैशाखको महिनालाई भने अत्यन्त लाभमा परिणत भने अवश्यमेव गर्न सक्नेछन्। मित्रहरू भन्दै आज यो विशेष गरेर मिथुन राशि विशेष प्रस्तुतिबाट म ज्योतिष पण्डित रविन्द्र उपाध्याय पनि बिदा हुन्छु। जय।